यो हिजो मैले जुन यो क्रसिङ गरिसके पछाडि ड्रममा त्यो लेदोलाई राखेका थियौँ, त्यसलाई आज हामी यो भेली उमालेर हाल्ने काम गरिरहेका छौँ। यो गुड जुन सक्खर हुन्छ त्यसलाई हामीले उमालेर चाहिँ त्यसमा राख्नुपर्ने हुन्छ यसको लागि। र त्यो हामीले लेदो राखिसके पछाडि समय हेरेर लगभग 1-2 दिनमा तापक्रम यदि 24-25 डिग्री छ भने त्यस्तो बेलामा चाहिँ हामीले 1-2 दिन पछाडि चाहिँ यो भेली उमालेर हाल्न सकिन्छ। यो भेलीलाई राम्रोसँग पकाउनुपर्छ। यसरी गर्दाखेरि कम्तीमा पनि यो 10 केजी फलमा 3.5 केजी यो भेली पर्ने गरेर हामीले उमाल्नुपर्छ। त्यसरी उम्लिएको भेलीलाई चाहिँ हामीले यसरी बाल्टीमा ल्याएर एकदम सुरक्षित साथ हामीले यसमा हाल्नुपर्ने हुन्छ। र यो हाल्दाखेरि हामीले एकदम सावधानी अपनाउनुपर्छ, किन भन्दाखेरि यसरी हाल्दाखेरि यो पुरै उम्लन्छ। यो जुन हामीले हिजो त्यो लेदोमा लेदो बनाएर त्यहाँ राखेका थियौँ, त्यसमा यो तातो भेली हाल्दाखेरि पुरै हजुरहरूले यहाँ क्लियरली देख्न सक्नुहुन्छ, यहाँ गाज आइराखेको छ। हेर्नुहोस् त कस्तो फिजाएको छ। यो त्यो भेली नहाल्दाखेरि यस्तो हुन्छ। यी ड्रमहरूमा हामीले यो हिजो जुन क्रसिङ गरेर निकालेको लेदो थियो, त्यो लेदोलाई चाहिँ हामीले राखेका छौँ। हेर्नुहोस्, अब यो सबै ड्रमहरूमा चाहिँ हामीले त्यो हिजो क्रसिङ गरेको एप्रिकटको लेदो जुन पार्ट 1 मा मैले हजुरहरूलाई देखाएको थिएँ त्यो राखेका छौँ। ल हेर्नुहोस् त, यो अघि हामीले भेली हालेको यो मिक्सचर कसरी उम्लेको छ, त्यहाँ पुरै गाज आएर उम्लेको छ। उहाँले फेरि अर्को ड्रममा हाल्नुहुन्छ। हाल्दाखेरि अत्यन्त सावधान अपनाउनु पर्ने हुन्छ। तातो उम्लेको भेली हो यो, त्यसले गर्दाखेरि सम्पूर्ण भेलीलाई भित्र पर्ने गरेर हामीले हाल्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कसरी उम्लिएको छ, यस्तो उम्लिन्छ। राम्रो उत्पादन दिने हाम्रो यो एप्रिकटमा चाहिँ यसरी उम्लिन्छ। यो एउटा इन्डिकेसन पनि हो राम्रोसँग दिने। हामीले यसरी सावधानीपूर्वक बाल्टीमा हाल्छौँ, अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ। र त्यस पछाडि यता ल्याएर हाल्छौँ हामी। अब यसलाई एक दिन राखेर फेरि मर्चा।